यति हो आज काटेको?
हँ?
यति हो? त्यो पन्जा लाएर त पन्जा लाएर दुखेन नि हात त?
क्या त त्यो? अलि दुखेन।
ए ल है साथी हो, फेरि पनि नमस्कार सबैजनालाई। Welcome back to my Rasushil vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन। अनि आजको काम फेरि यही नै भइरहेको छ है, किनभने हिजो पनि भ्याएको थिएन, आज अलिकति भ्यायो, यति छ। फेरि गोठ पनि बनाउनु छ, गोठ छाउने आज है। त्यही भएर म चाहिँ अब बिहान पनि अब त्यस्तै यस्तै भयो है। त्यही भएर हजुरआमाले चाहिँ काटेको काटै छ बेसार है, त्यही पनि भ्याएको छैन। अनि आज त पन्जा लाएर काटेको के पूजामाले, पन्जा पनि टोड्को टोड्को पर्छ, पन्जा लाउनु नजाने पूजामाले। पन्जा कसरी लाएर पूजामा कि एउटा कान्छी बाहिर निस्क्यो भने होइन।
म किन निस्कियो भनेर नि। एक ठाउँमा बसिरहेको।
त्यही त नि, पन्जा लाउन नजाने बिजोग बुझामाले फेरि, किनभने अब यो पन्जा लायो भने हात काट्दैन नि त, हात काट्यो कि, त्यही भएर सेफ्टीको लागि पन्जा लगाएको, बुझाले लाउनै जानेन। पहिला पहिला नि लगाएको भए पो जान्थ्यो र होइन, अब कहिले पनि नलाए मान्छे, अनि त्यही भएर जान्दै जानेन है। त्यही भएर लगाएपछि चाहिँ चट्ट काट्दाखेरि हात काटेको छैन, अझ हात काटेको छैन नि यहाँ।
हात त काटेन।
त्यही त नि, हात काटेको छैन। ल यही हो हाम्रो बेसार। ल अब म पनि लाग्नुपर्छ। अब आज चाहिँ हाम्रो नयाँ गोठ बनाएर भ्याउने भनेछ, चट्ट नयाँ गोठ बनाएर भ्याएपछि अनि काम गोठ बनाउने काम पनि सक्यो, गोठ बनाउनुतिर लाग्छ है त गाइस। ल हाम्रो गोठ कति बनायो भनेको म देखाउँछु तपाईँहरूलाई पनि, हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ। कति काट्ने यसलाई?
त्यहाँ।
यसकै?
हो, त्यसको मिल्दैन। ठोकिन्छ।
भइसकेको छ, अब माथिपट्टि बाँकी छ है त। आज चाहिँ गोठ भ्याएर हामी घर जाने हो त। ल भ्याउने भनेको आज काटी नै सकियो, काटिसक्यो कारणले गर्दाखेरि काम अवरुद्ध भयो। अब चप्पलको टोप्रा, चप्पल काटेर चाहिँ टोप्रा बनाएर अब सिलाउनु पर्छ, काटी नपुग्नाले घर अलिकति। हँ? खै त्यहाँसम्म थियो कि?
राख्ने ठाउँमै नचुइनेको।
चोइन्छ, चोइन्न होला।
टिन त पुग्छ?
टिन पुग्छ। ल काम अवरुद्ध भयो अहिले। अब जुगाड गर्नुपर्ने भयो काँटीको फेरि। अब काँटी कहाँबाट ल्याउनु त अब?
अब यो पनि काट्नुपर्छ होला।
कुन?
यो काठ
त्यो काटिसक्यो सबै मैले। अब ल हाम्रो गोठ यस्तो छ, नयॅा गोठ, नयॅा गोठको अवस्था यस्तो छ है त। सरर देखाउनु पर्दाखेरि अहिले म पुरै छाएपछि देखाउँला तपाईँहरूलाई। अहिले चाहिँ छाइरहेको अवस्था हो। ल साथी हो, त्यो टिन छाउने काटिसकेपछि हामीले अर्को जुगाडको लागि चाहिँ यस्तै काँटी बनाएको छ। यस्तै काँटी बनाएर चाहिँ अब हामी टिन छाउँछौँ। छाउने हामीले। ल हामीले काँटीको जुगाड पनि गरिसक्यो है। हामीले आफ्नै घरमा चप्पल काटेर अनि त्यसमा चाहिँ काँटी छिराएर हामीले काँटी बनाइसक्यो। अब हामी छाउन सुरु गर्छौँ।
माथि
उल्टो भयो नि त, उल्टो भयो नि त, तल खप्दै आएको नि।
माथि खप्दै। त्यो थपिदियो त। तँपट्टि थप्नु। अलि त्यो, अलि माथि। यो साइड त ठिक हो। यो साइड त ठिक हो। त्यो जम्मै ठाडो छ। पातलो तिन भए त।
ल है साथी हो, फाइनल्ली हामीले गोठ पनि बनाएर भ्यायो, गोठ पनि छाएर भ्यायो है। यो गोठ बनाउनु चाहिँ लगभग कति दुई दिन लाग्यो है। अब त्यस्तो खासै राम्रो गोठ त होइन, जे भए नि अब पछि राँगोहरू ल्यायो भने बान्ने भनेर होइन, पाल्ने भनेर चाहिँ यो यस्तो यो गोठ बनाएको हो है। त्यस्तो अब विशेष राम्रो एकदम, बाउलाई पनि त्यति राम्रो आउँदैन नि त, मलाई पनि त्यति राम्रोसँग आउँदैन। अनि त्यही भएर चाहिँ अनि बाउ र म भएर 2 दिन लाग्यो यो गोठ बनाउनलाई है। मैले अस्तिको भिडियो पनि देखाएको थिएँ नि त तपाईँहरूलाई होइन, यो गोठ अलिअलि बनिरहेको। अब आज चाहिँ कम्प्लिटली भ्याइयो है, यो गोठ भ्याइयो कम्प्लिटली। यही हो साथी हो, गाउँघरमा यही त हो नि। त्यसैले फाइनल्ली गोठ पनि बनाएर भ्याइयो। अब त्यही हो, अब यो भित्रको सरसफाइ गर्न बाँकी छ, यस्तो छ है। भित्रको सरसफाइ गर्नु बाँकी छ, यो सबै अझै मिलाउनु बाँकी छ। त्यो छाएर चाहिँ भ्याइसक्यो, माथिको कामहरू चाहिँ सबै भ्याइसक्यो। बुझ्यौ चिया खा? कहाँबाट आयो त कमिला फेरि? ल है बुझाले दिनभरिमा यति काटेर भ्याइछ है। हिजो खनेको आज यति काटेर भ्यायो, अब बाँकी यति छ, अझै यहाँ काट्दैछ त्यसरी।
भोलि पनि भ्याउन्न।
भोलि पनि भ्याउँदैन बुझा?
कहाँ भ्याउनु?
बेसी साह्रो खै अब यहाँ? साह्रो खै अब यसरी?
साह्रो।
साथी हो, ल आजको काम पनि लगभग अब सक्यो है। गोठ बनाएर पनि सक्यो। गोठमा टिन छाउन लगाएको, अनि टिन छाउने काँटी नै सकेर बिजोग भयो कि। त्यसपछि फेरि हामीले फेरि चप्पल काटेर फेरि त्यसलाई टोप्रा बनाएर है जुगाड गरेर हामीले गरेर चाहिँ जे होस् है, जे होस् गोठ पनि बनाएर भ्याइयो। अब लगभग काम भ्याइयो, अब चाहिँ भन्न पऱ्यो। अब बुझिया काम मात्रै बाँकी हुनुभयो अब।
सबै काम भ्यायो, बुझाएको काम मात्रै बाँकी हुनुभयो यहाँ है। ल बेसार, ल को कसलाई चाहियो भने यसो सम्पर्क गर्नु होला। हाम्रो घरमा बेसार टन्नै छ। मानाको 100 रुपियाँ, मानाको 100 रुपियाँ हो बेसार है। बेसार चाहिँ मानाको 100 रुपियाँ हो। तपाईँहरूलाई चाहियो भने चाहिँ मेरो च्यानलमा आएर चाहिँ हजुरहरूले चाहिँ मेसेज गर्न सक्नुहुनेछ, कति चाहियो हजुरहरूलाई। हाम्रो घरमा टन्नै छ है बेसार चाहिँ। के भयो तँलाई आकाले? के भयो? के भयो? के भयो? के भयो? हातले नि त मलाई हातले, ल हातले त हो, स्याबास। अर्को हात, अर्को हातले, अर्को स्याबास, अर्को, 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 अर्को हातले, अर्को, अर्कोले, अर्को, अर्को, अर्को हातले, अर्को हातले, स्याबास, स्याबास। तँलाई काले, तँलाई काले। ल साथी हो, अब यिनीहरू अब यो काटेको आज दिनभरि हजुरआमाले काटेको यिनीहरू यहाँ कति गरौँ हो हेत्तेरीमा।
मैले उता नभए पनि दगल्छ उता।
यस्तो रातो खालको नि हुँदो रहेछ कि, यस्तो रातो खालको। यो त औषधि हुन्छ भने यहाँ, यो औषधि हुन्छ है रातो खालको
रतन बनाउँथ्यो कि उहिले बाहुनहरूले।
हो र? ए यही सुकाएर यसकै बनाउने हो यहाँ? अन्त कस्तो रातो हुँदो रहेछ कि, हेर्नु यस्तो रातो खालको मैले पहिलोचोटि देखाएँ कि यस्तो रातो खालको है, फर्स्ट टाइम देखेको मैले यस्तो। ल रातो खालको चाहिँ, ल यस्तो खालको चाहिँ यो चाहिँ औषधि हुन्छ अरे। औषधि भन्दा यहाँ यो हो नि
पुज्यो के
औषधि। अँ
देउतालाई धोबासी उठाउँदाखेरि यही
ए
रतन गर्थ्यो कि।
अँ ए देउतालाई चढाउनु लागि यो चलाउँथ्यो पहिला पहिला। त्यही त नि, पहिला पहिला मान्छेहरूले अब पहिला पहिला त अब यस्तो रङ कलरहरू रङहरू त पाउँथेन होला अब यहाँ पहिला पहिला है, रातोको अबिरहरू पाउँथेन होला है त्यति।
पाउँथ्यो, पाउन त ल्याउन थियो।
अँ ए यस्तैकै बनाउँथ्यो। त्यही त नि। ल त्यही हो साथी हो है, यो हिजोको भ्याएको थिएन, अझै पनि यति बाँकी छ। अब यो भोलि पनि, अब भोलि पनि लाग्ला दिनभरि जस्तो लाग्ला भोलि पनि है। त्यही भएर म चाहिँ यो अब थन्काउनु लगाएको छु है, दिनभरि सुकायो यो, अब थन्काउनु लगाएको छु। यो चिरेकोलाई चाहिँ यहाँ राख्ने भन्ने कुरा गर्यो आमाहरूले, अनि त्यही हो साथी हो, यस्तै छ। अब ल मेरो भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। भिडियो आजलाई यति नै गर्न चाहन्छु, किनभने अब रात पनि पर्न लाग्यो नि त, त्यही भएर ल नयाँ हुने साथीहरूले चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु पनि नभुल्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, बाई बाई।